बुद्धलाई ज्ञानको
भान्जा यसरी खिच्नुहोस्। यता यता। यतिखेर सुर्खेतमा मानव आस्थान निर्माणका लागि सम्भव भएको छ। माघे 2081मा इन्द्रेणी आएको छ। हेर्नुहोस् त, यहाँका प्रसिद्ध फोटोग्राफर साथीहरूले खिचेका यी अति सुन्दर तस्बिरहरू कर्णालीलाई सिङ्गो प्रतिनिधित्व गर्दा यहाँका पुराना पुराना प्राचीन कालदेखिका सबै मठ मन्दिरदेखि लिएर यहाँ निकाल्नुभएका पुराना किताबहरू यहाँ योगी नारायणनाथदेखि धेरै विद्वानहरूले
जगतको अधिपति परमात्मा भगवान यसरी भक्त प्रहलादलाई राजकार्यको अधिकार प्रदान गराउनुभयो। परमात्मा भक्त प्रहलादका निकटबाट आफ्नो मुक्ततर्फ जाने भक्त प्रहलादले भगवानकै आशीर्वादका रूपमा आफ्ना पिताले चलाउँदै आएको राजकार्यको अधिकार मैत्रीपूर्ण भक्तका रूपमा सारा प्रजाहरूलाई भक्तिले युक्त गराइयो।
अलिकति चाहिँ योगी नारायणनाथका किताबदेखि धेरै पुराना किताबहरू पनि छन्। कर्णाली सभ्यता र कर्णाली प्रदेशका कर्णालीका सुन्दर ती दृश्यहरू यहाँका अति विशिष्ट पत्रकार साथी, फोटोग्राफर साथीहरूले खिच्नुभएका यी तस्बिरहरू हेर्नुहोस् त, यसरी टाँसिएको छ।
जगतको अधिपति परमात्मा भगवानले सनातनीय पद्धतिका बारेमा ज्ञान दिनुभयो, वर्णाश्रमका बारेमा ज्ञान दिनुभयो। भक्त प्रहलादले ती सारा मार्गहरूलाई अनुसरण गरेर परब्रह्म परमात्मा भगवानले देखाएका मार्गलाई स्वीकार्दै अगाडि बढिबक्सनुभयो।
यहाँ आउँदाखेरि हरेक ठाउँलाई हृदयभित्र राख्ने गरेर सजाइएका यी तस्बिरहरू
राजन,
हरेक कालखण्डमा हेर्नुहोस् त, सुर्खेत भनेर गणेश टेम्पल हाम्रो रमेश हमाल यहाँ धेरै जस्तो राम्रा राम्रा फोटो खिच्ने फोटोग्राफर साथी हुनुहुन्छ।
सनातन धर्म सनातन कालदेखि चलेको सनातन कालसम्म चल्यो। त्यो विधि र प्रक्रिया पुरुषोत्तम अवतार भगवानले भक्त प्रहलाद हुँदै हाम्रो माझसम्म ज्ञान प्रदान गराइबस्यो।
यहाँलाई धेरै धन्यवाद। तपाईँहरूले
त्यही भएर जुन विधि जुन प्रक्रिया भक्त प्रहलादले जगतको सृजना गर्नुभयो, दैत्यहरूलाई समेत सनातनीय पद्धतिका बारेमा पढाउनुभयो, सिकाउनुभयो, सबैलाई परमात्माका प्रिय पात्र बनाइबस्यो, जसलाई हामी सनातन भनेर भन्छौँ।
र हामीले यो भागवत माघीको लागि चाहिँ हामी पुनः माघीको कर्णालीमा चाहिँ किनभने अरू ठाउँको र यहाँ कर्णालीको हेर्दाखेरि हाम्रो मन्दिर र हाम्रो संरचना पूजा गर्ने तरिका चाहिँ फरक छ।
उल्टो भन्दाखेरि पनि न त नाश, कहिल्यै नाश नहुनेवाला यो सनातन धर्म हिन्दू धर्म हो, जसलाई हिन्दू धर्मका रूपमा पनि हामी स्वीकार गर्दछौँ।
विविधतामा एकता कर्णालीमा एकदम फरक छ।
यो वेद उपनिषद पुराणका आधारमा चल्दै आएको विधि र प्रक्रिया हो।
कर्णालीको पहिचान चाहिँ देखाउँ भनेर हामी चाहिँ एकजना भरत हुनुहुन्छ, उहाँले चाहिँ एकदमै धेरै चाहिँ फोटोग्राफी वेदान्त गरिराख्नु भएको छ।
प्राण जाओस्, धर्म छाड्नु हुँदैन। कश्यपले प्राणै लिन खोजे तापनि भक्त प्रहलादले पिताजी म यो विधि र प्रक्रियालाई छोड्दिनँ, बरु प्राणै जाओस्, सत्यतालाई त्याग्नु।
उहाँको प्रेरणाले चाहिँ हामीले चाहिँ काठमाडौँबाट उहाँले 40वटा फोटो चाहिँ उहाँले दिनुभयो र अरू बाँकी हामी डाक्टर नवराज केसी र हामी मिलेर चाहिँ हामी फोटो कलेक्सन गऱ्यौँ र विभिन्न फोटोग्राफरहरूले चाहिँ कर्णालीको मान्छेहरूको फोटोजहरू राखिरहेको छौँ।
त्यही भएर सत्यतालाई कहिले त्याग्नु हुँदैन भनेर भक्त प्रहलादले सबैका निकटमा मार्ग समेत प्रदान गराइबक्सनुभयो। राजन हरि आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको
यसले गर्दाखेरि यो चाहिँ कर्णाली हाम्रो हो है भन्ने चाहिँ सबैलाई होस् र कुनै पनि यो मायाको चाहिँ एउटा कुनै एउटा अर्को सोसाइटीको माया हो, कर्णालीको माया हो, सबैले जोडिएको छ र कर्णालीलाई सबैले माया गरौँ र हाम्रो तीर्थस्थलहरू पनि यस्तो छ, बुढापाका पनि जान नसक्नेहरूले चाहिँ यो ठाउँबाट चाहिँ त्यो ठाउँको दर्शन गर्नु होला भन्ने चाहिँ हामीले
ज्ञान हामीले पाएको
धेरै धेरै
Thank you.
भान्जा यस्तो खिच्ने
हरि
है।
सनातन धर्म छोडी मन गोली छन्ती,
सनातन धर्म छोडी मन गोली छन्ती,
मन गोली र
आत्मा ज्ञान हामीले पाएको,